एक एकको सबै पर्दाफास गर्छौँ, सबैको आन्द्रा भुँडी केलाएर छानेर बसेको छु म। राप्रपा नेपाल कमल थापा लगायत केशरबहादुर दाईहरूलाई राज संस्था ल्याउन र हिन्दू राज्य ल्याउनको लागि मैले अस्ति चैत 14 गतेसम्मको समय माग्दाखेरि उहाँहरूले के भन्नुभयो भने चैत 16 गतेदेखि आन्दोलन गर्ने भन्नुभयो। उहाँहरूलाई चैतभरिको समय दिएको छ, तर हामीलाई वैशाखदेखि काठमाडौँ खाली गरिदिनुहोस्, हामी यो देशमा व्यवस्था परिवर्तन गर्छौँ, एक एकको सबै पर्दाफास गर्छौँ, सबैको आन्द्रा भुँडी केलाएर छानेर बसेको छु म। तपाईँहरूले एउटा कुरो के बुझ्नु पर्यो भने जनताको तर्फबाट, नागरिकको तर्फबाट यो देश बचाउने भने मलाई साथ दिनुहोस्। तपाईँहरू मलाई अरू कुरामा साथ दिनु पर्दैन, यो कुरामा साथ दिनुहोस्। तपाईँहरू सबैजना दुर्गा प्रसाई भएर घरबाट निस्किनुहोस्। चितवनवासीसँग म त्यही भन्छु, चितवन भनेको काठमाडौँको घाँटी हो। र अब हामीले चैत 24 गते अर्को श्रृङ्खला हामी दाङमा देखाउँदैछौँ चैत 24 गते। र म के भन्न चाहन्छु भने राप्रपा नेपाल कमल थापा लगायत केशरबहादुर दाईहरूलाई राज संस्था ल्याउन र हिन्दू राज्य ल्याउनको लागि मैले अस्ति चैत 14 गतेसम्मको समय माग्दाखेरि उहाँहरूले के भन्नुभयो भने चैत 16 गतेदेखि आन्दोलन गर्ने भन्नुभयो। उहाँहरूलाई चैतभरिको समय दिएको छ, तर हामीलाई वैशाखदेखि काठमाडौँ खाली गरिदिनुहोस्, हामी यो देशमा व्यवस्था परिवर्तन गर्छौँ, नागरिक जोगाउन चाहन्छौँ, राष्ट्र जोगाउन चाहन्छौँ, राष्ट्रिय झन्डा जोगाउन चाहन्छौँ, तस्करहरू र भ्रष्टहरूलाई यो देशबाट लगेर शान्ति 2047 को संविधान लागू गर्न चाहन्छौँ। त्यसमा तपाईँहरू साथ दिने कि नदिने? त्यही भन्नलाई, यही कुरा जानकारी गराउनलाई म चितवन आएको। म अरू कुरा तपाईँहरूसँग केही माग्न आएको होइन। तपाईँहरूसँग के छ र दिनुहुन्छ? सबै ऋणै मात्रै छ, सबै मारवाडीले लगिसक्यो तपाईँहरूलाई। दिनभरि बेच्नुहुन्छ, ऊ दुध फ्याँक्नुभयो बाटोमा। अहिले यी टेम्पूहरूलाई चाहिँ सडकमा निस्किन दिँदैन अरे। ऋण गरेर, लघुवित्तको सहकारीको ऋण गरेर, ब्याङ्कको ऋण गरेर टेम्पू चालकहरूले टेम्पू लिएको छ। हेर्नुहोस्, चढ्ने युवा जति सबै बाहिर गएका छन्। अब फुटपाथमा न मकै बेचेर खान पाइने भयो, फुटपाथमा न सागको मुठो बेचेर खान पाउने भए, न दुध बेचेर खान पाउने भए नागरिकले, न टेम्पो कुदाएर खान पाउने भए, न होटल चलाएर खान पाउने भए। 2.5 करोड 90 लाख जनसङ्ख्यामा आज 1 करोड 50 लाख युवा बाहिर छ। देश नाङ्गो बनाएर यहाँ सुनको तस्करी, नक्कली नोटको तस्करी। हेर्नुहोस्, एनआइसी एसिया ब्याङ्क चाँडोभन्दा चाँडो भाग्दैछन् एनआइसी एसिया ब्याङ्कका सञ्चालकहरू। यो अहिले मैले भने शिव सहकारीले एकजना बज्यूको पैसा खाएको रहेछ यहाँ दिदीको। हेर्नुहोस्, शिव शिखर भनेको यो को हो फेरि? अब हाम्रा अभियन्ताहरू यसैको विरुद्ध गर्दाखेरि बर्दियामा अहिलेसम्म थुनेर राखेको छ। र म बर्दियाका सिडिओ साहबलाई म के भन्न चाहन्छु भने त्यो अभियन्ताहरूलाई राखेर तपाईँले केही पाउनुहुन्न। तपाईँ पक्रिनुहोस् न, बिजुलीको पैसा नतिर्नेलाई पक्रिनुहोस्, ललिता निवास काण्डका मान्छेहरूलाई पक्रिनुहोस्, ऊ पञ्चा सिंहलाई पक्रिनुहोस् न, अदालतको आदेश छ त किन पक्रिनु हुँदैन? विप्लवलाई पक्रिनुहोस्, अदालतको आदेश छ किन पक्रिनु हुँदैन तपाईँ? कसैलाई सक्दिनँ कान्छी भाउजूलाई समाए यस्तो कुरा नि, यो त भएन नि त, यो भयो त। त्यसले गर्दाखेरि म आम नागरिकसँग चितवनमा म किन आएको भन्दाखेरि तपाईँहरूलाई यही कुरा जानकारी गराउन आएको। तपाईँहरू दुर्गा प्रसाई बन्ने कि नबन्ने अझै अन्तिमचोटि सोध्दैछु। अब घर घरबाट निस्किनुहुन्छ होइन? अब तपाईँहरूलाई हामी धेर दुःख नदिने। हामीले काठमाडौँमा तस्करहरूका ठुला ठुला फोटा लगाएर एक नम्बर नेताका, यो चाहिँ दोस्रो दर्जाका भए काठमाडौँमा देखाउँदा एक नम्बर नेताका योसँग यो कनेक्सन गरेर 1000 मान्छेका सिरानीमा पुगेको छ दुर्गा प्रसाई। यिनीहरू सुत्या छैनन् अहिले। अब पक्रियौँ के भनेर पक्रियौँ? हेर्नुहोस्, प्रमाणसहित छ। बिना प्रमाण भए त लगेर म पनि बिना प्रमाण त काम गरेको छैन, प्रमाणसहित छ। अब यो कस्तो भएको छ भने अब अर्को कुरा आयो, दुर्गा प्रसाईले मेडिकल कलेजको सम्बोधन पाएपछि यो अभियान छोड्छ भनेर। यो तपाईँहरूले भ्रममा नपर्नुहोस्, दुर्गा प्रसाईले छोड्दैन। मेडिकल कलेजको एफिलिएसन आएपछि म कुरु कुरु ब्याङ्कको ऋण बुझाउँछु, मेरा छोराछोरी डक्टर छन्, उनीहरूले चलाउँछन्। तर म नागरिकसँग आएको मान्छे अब म फर्केर मेरा बङ्गलामा म जाँदिनँ, म तपाईँहरूलाई छोडेर जाँदिनँ। तपाईँहरूलाई म ढाँट्न आएको होइन। तपाईँहरूलाई म एउटा कुरा भनौँ, आज म दुर्गा माताको कसम खाएर भन्छु, यिनीहरूले जति भ्रष्ट गरेर कमाए पनि मेरो जतिको सम्पत्ति जोड्न सक्दैन। मैले भ्रष्ट गर्नु पर्दैन यो मुलुकमा बाँच्नलाई।
सालको 10 करोड त मैले बजेट छुट्याएको छु स्कुल बनाउनलाई। महिनाको 1 करोड रुपियाँ पैसा त यो अभियानमा अहिले खर्च गरेर हिँडेको छु नागरिकहरूका लागि, नागरिक बचाउनलाई म मेरो पैसा खर्च गरेर, म स्वार्थमा हिँडेको छैन। मैले यति एउटै कुरा खोजेको हो, म मरेर गएँ भनेदेखि तपाईँहरूले श्रद्धाले एक थोपा आँसु झारिदिनुहोस्, मलाई त्यही श्रद्धाको आँसुले मलाई वैकुण्ठमा पुर्याउँछ। मैले खोजेको त्यति हो। मैले अब यो जुनीमा, मलाई अब अर्को जुनीमा जन्मिनु नपरोस्, जन्मिने र मर्ने काम नगर्नु परोस्। यो पृथ्वीमा सबै पापी जन्मिँदा रहेछन्, दुःखै मात्रै पाउन जन्मिनु पर्दो रहेछ। त्यसले गर्दाखेरि मैले जीवनमा नमर्ने गरी काम, नजन्मिने गरी काम गर्न खोजेको, त्यति बुझिदिनुहोस् भन्दै म बिदा लिन चाहन्छु। सुनिदिनु भयो।
उहाँलाई हजुरले आज बोलाइदिनु भएको थियो सर। उहाँको श्रीमान चाहिँ उहाँ विदेशमा जेलमा हुनुहुन्छ अरे सर।
अब उहाँको त्यही त अघि मैले भने त, म तपाईँको श्रीमान कुन ठाउँमा? साउदीमा जेलमा हुनुहुन्छ। मलाई डकुमेन्ट्स ल्याइदिनुहोस्, म कोसिस गरेर ल्याउने कोसिस गर्छु है।
डकुमेन्ट मैले सरलाई बुझाइदिएको।
ल है, ल त्यो डकुमेन्ट्स चाहिँ हुँदैन, उहाँलाई काठमाडौँ लिएर आउनु है।
मैले सरलाई दिइसकेको छु।
ल है, के हो
साउदी अब्बामा होइन?
के हो दुध दुध भनिसकेको। अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो व्यवस्थामा भगवान् श्रीकृष्ण नै आफै पैदा भएर आए पनि यो व्यवस्थामा केही हुनेवाला छैन। देश सिद्ध्याइसकेको सबै मारवाडीको हातमा गएको छ। तपाईँ हामीले अब ढिलो गऱ्यौँ भने हाम्रा घर जग्गा जमिन सबै मारवाडीका कब्जामा जाँदैछन्। हाम्रा श्रीमती र हाम्रा छोरी विदेशमा गएर बेचिन्छन्, हो कि होइन भन्नुहोस् त? त्यतिखेर तपाईँहरू अनि थप्पडी मारेर बस्नुहोला। गाउँमा लास उठाउने मान्छे छैन। 1,25,000 मान्छेले नागरिकता त्यागे अहिले यो देशको, यस्तो देश छोडेर हिँडेका छन्। त्यसले गर्दा राष्ट्र बचाउँ, देश बचाउँ। र म राजालाई पनि यहाँबाट अपिल गर्छु, यी जनताका आँसु पुज्न तपाईँ साथ दिनुहोस्, आउनुहोस् भन्दै बिदा लिन चाहन्छु।
दाजु, यो साउदी जेलमा भएको अहिलेको उहाँको श्रीमान।
नमस्ते।
ल।
एकजना कर्ण थापासँग भेट भयो एयरपोर्टमा, उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई तपाईँको अलिकति अराजकता भयो भनेर। अनि मैले यो देशमा अराजकता गर्न के मारवाडी तस्करसँग पार्टनरसिप गर्नुपर्ने केपी ओलीको जस्तो? मोतीलाल दुगरलाई, तुलसीलाल अग्रवाललाई, जसले नक्कली नोटको कारोबार गर्छ, जसले सुनको तस्करी गर्छ, जसले चेलीबेटीहरू यहाँबाट बाहिर पठाएर बेच्छ, जसले नेपालीलाई भुटानी शरणार्थी बनाएर बाहिर बेच्छ, जसले बाल मन्दिरको जग्गा खान्छ, जसले बिजुली बाल्छ, त्यो बिजुलीको पैसा तिर्दैन, म त्यसको पार्टनर बन्नुपर्ने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर तिम्रो केपी ओली जस्तै बन्नुपर्ने हो भनेर मैले त्यहाँ जवाब दिइहालेँ क्या उनीहरूलाई, त्यहाँ जवाब दिइहालेँ। कुरा बुझ्नु भएन? 2021 सालमा मेरा हजुरबुवाले झापामा उद्योग धन्दा खोल्ने मेरा हजुरबुवालाई तिम्रा नेताले, तिम्रा अध्यक्षले भाला रोपेर मारेर आज नेपाली जनतालाई के दिए? आज नेपाली उद्योगीहरूलाई 2028 सालमा घाँटी रेटेर हत्या गरेर कम्युनिस्टको नाममा शासन गरेर आज मारवाडीसँग पार्टनरसिप गर्ने होइन नि तिम्रा केपी ओली भनेर भने मैले, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने।